यो भिडियोमा चाहिँ एउटा ट्राफिक पुलिसले बसको सहचालक अथवा चालकबाट चाहिँ कसरी पैसा घुस खाइरहेको हुन्छ, महिनाको बेसिसमा अथवा हप्ताको बेसिसमा पैसा उठाउने काम हुँदो रहेछ। मैले चाहिँ भिडियो बनाएको छु, त्यहाँ बोल्न चाहिँ पाइनँ। मैले अघिल्लो भिडियोमा बोलेको थिएँ, तर यो भिडियोमा चाहिँ म किन बोल्न पाइनँ भनेपछि म चाहिँ धनगढी अलि हतारमा आउनु पनि पर्ने थियो र म बिरामी पनि थिएँ, म त्यहाँ अलिकति बोल्न भ्याइनँ र मैले यो भिडियो चाहिँ खिचेको छु कसरी यिनीहरूले चाहिँ कुन टेक्निक लगाएर चाहिँ पैसा सहचालकबाट चाहिँ पैसा उठाउँदा रहेछन्, बसको चालकहरूबाट चाहिँ पैसा यिनीहरूले घुस खाइरहेको हुन्छ भनेर। बसको सहचालकले चाहिँ आफ्नो बिलबुकभित्र 100 रुपियाँको नोट राख्दाखेरि पक्कै पनि ट्राफिकलाई दिन होला जस्तो लागेर चाहिँ मैले भिडियो बनाएँ र उहाँले के के भन्नुभएको छ त्यो भिडियोमा उहाँको आवाज सुन्नु।
त्यही हो, क्लाइन्टले हप्तामा लिन्छ, हप्तामा एकचोटि दिनुपर्छ 100 रुपियाँ।
कसरी चिन्छन् त गाडी हप्तामा एकचोटि भनेर?
उसले इन्ट्री गरे आउँछ हप्तामा एकचोटि, सब फोटो लेखेर राख्छन्।
यसरी बिलबुकभित्र पैसा राख्न पनि ट्राफिकले नै सिकाएको हुँदो रहेछ। हेर्नुहोस्, बिलबुक पनि उसले उल्टा हेरिरहेको छ, हेरिरहेको चाहिँ त्यसले के छ त्यहाँ है ट्राफिकले। र ट्राफिकको हातमा दुईटा खाले बिलबुक छ, एउटा तल उसको अलरेडी हातमा ट्राफिककै हातमा त्यो पहिल्यै भएको बिलबुक र अहिले चाहिँ त्यो कभर होला निलो कलरको यो गाडीको बिलबुक, र उसले चाहिँ आफूसँग भएको बिलबुकलाई त्यो पैसा च्यापिने गरी त्यो बिलबुकभित्र फेरि भित्र हाल्छ। हेर्नुहोस् है त, भित्र हालेर यता आउँछ। अघि त्यो बाहिर भएको बिलबुक उसको फेरि भित्र गयो, त्यहाँभित्र यसरी निकाल्यो, त्यहाँभित्र बिलबुकबाट त्यसरी आफ्नो पुरानो बिलबुक र पैसा निकालेर उसले चाहिँ त्यो बिलबुक आफूसँग राखेर त्यो चाहिँ उता दियो उस गाडीको बिलबुक चाहिँ, र त्यहाँभित्र यसरी पैसा निकाल्यो। यो चाहिँ अर्को चेकिङ पोस्ट। यो चेकिङ पोस्टमा चाहिँ गाडीलाई अगाडि पठाउने ताकि प्यासेन्जरले नदेखोस् र सहचालकले बिलबुकभित्र हालेको पैसा चाहिँ गाडीको पछाडितिर गएर चाहिँ यसरी निकालेर खल्तीमा हाल्ने र सहचालकलाई पठाइदिने र त्यति बेलासम्म चाहिँ प्यासेन्जरलाई अल्मलाउनलाई पछाडि नहेरोस् भनेर चाहिँ त्यति बेलासम्म त्यहाँ एउटा ट्राफिक पुलिस बसिरहँदो रहेछ। त्यहाँ चाहिँ बोल्ने प्यासेन्जरहरूसँग यताउता गर्ने र गाडीलाई चाहिँ यसरी अगाडि पठाएर सहचालक चालकहरूबाट चाहिँ यसरी पैसा असुल्ने काम यो नेपालको हरेक ट्राफिक पोस्टहरूमा ट्राफिकले गरिरहेको छन्। कमाएको पैसा जति सबै ट्राफिकलाई दिँदै दिँदै बाटोमा सकिँदो रहेछ। त्यही भएर चाहिँ म चालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने नियम पालना गर्नुहोस् र पैसा पनि कसैलाई नदिनुहोस् र सम्बन्धित निकायको यसमा छिटोभन्दा छिटो ध्यान जाओस्। नेपालका हरेक ट्राफिक पोस्टहरूमा घुस खाने ट्राफिकहरूलाई छिटोभन्दा छिटो कारवाही।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। कैलालीको खाडीडाँडाको ट्राफिक काण्ड नसेलाउँदै कैलालीको बौनियाको एउटा अर्को काण्ड बिहानै सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकबिन, ट्राफिक भनेको दुर्घटना न्यूनीकरणको लागि सडकमा निस्किन्छ, तर त्यहाँ यसरी घुस लिइन्छ जो कि मान्छेले पत्तै पाउँदैनन्। एउटा कन्टेन्ट क्रिएटरले बिहानै एउटा भिडियो सार्वजनिक गरे, त्यो भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। किन ट्राफिकहरूले यसरी घुस लिनुपर्ने बाध्यता आयो दर्शकबिन? कि नेपाल सरकारले तलब दिँदैन उनीहरूलाई? सबै ट्राफिकहरू त्यसो पनि छैनन्, तर केही ट्राफिकहरूले यस्तो लुट धन्दा चलाइरहेका छन्। यस विषयमा आज हामी कैलालीको अत्रियामा रहेको प्रादेशिक ट्राफिक कार्यालयमा पुगेका छौँ। यहाँका कार्यालय प्रमुख के भन्छन् त? देशमा भ्रष्टाचार विसङ्गति भयो भन्दै जेएनजीहरूले आन्दोलन यति बेलासम्म जारी राखेका छन्, तर भने ट्राफिकको यो लुट धन्दा घुसतन्त्र अहिलेसम्म सुध्रिन सकेको छैन। सुदूरपश्चिम ट्राफिक कार्यालयमा पुगेका छौँ। यहाँका कार्यालय प्रमुखले यो विषयलाई कसरी हेरिरहेका छन्, या निर्देशनमा जान्छन् कि जाँदैनन्, कि मौखिक रूपमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने र त्यही नै हो कारबाही भन्ने खालको यति बेला बाहिर आइरहेको छ। कारबाही प्रक्रिया के हो र किन कारबाही हुँदैन, किन उन्मुक्ति हुन्छ, यस विषयमा कार्यालय प्रमुखसँग सोध्नेछौँ। ट्राफिक कार्यालयमा पुगेका थियौँ र यहाँका सूचना अधिकारी टेकबहादुर जोराले यस विषयमा बोल्न मान्नु भएन र हामीले सम्बन्धित अस्थायी ट्राफिक कार्यालय बौनियाका प्रमुखसँग हामीले सोधेका छौँ। हेर्नुहोस् यो सामग्री।
अनि तपाईँको चेकिङमा तपाईँको ट्राफिकले बिलबुकभित्र पैसा लिँदो रहेछ होइन?
त्यो भिडियो अहिले मैले देखेँ सर, मैले भर्खरै आएर थाहा पाएको हो, भर्खर थाहा पाएँ। अब त्यसमा पैसा लियो त्यो उसले ड्राइभर हालेर देखिएको थियो त्यसमा।
त्यही बाटो म बिहान त्यही बाटो हिँड्दै थिएँ, तपाईँहरू चेकिङ गर्दै हुनुहुन्थ्यो। तपाईँलाई कति मिल्छ त्यसबाट?
हजुर, त्यो होइन सर, त्यो पैसा लिएकै छैन। त्यो पैसा के गरेको देखियो भने मैले अब यसको बारेमा बुझेँ, त्यो मान्छेलाई पनि मैले फोन गरेर यहाँबाट सोधेँ। त्यो अब उसले चालकले के अरे सहचालकले भित्र हालेको छ पैसा, पछि त्यो बिलिबुक चाहिँ ट्राफिकले हेर्दाखेरि स्वयं म त्यहाँ आफै उपस्थित छु। त्यो पैसा त्यहाँ हाल्दाखेरि ट्राफिक उसमा छैन, बिलिबुकमा त्यो ट्राफिक पुलिस हाम्रो हवलदार साहबले हेरेको छ,
हजुर,
त्यो भित्र छैन। हामीले
तपाईँहरूको चाहिँ जुन ट्राफिक हुनुहुन्छ उहाँसँग चाहिँ दुईवटा बिलबुक कसरी एउटा बिलबुकबाट अर्को बिलबुकमा पैसा हालेर लगेको छ नि,
यो दुईवटा बिलिबुक छैन, हजुर अझै राम्रोसँग त हेर्न सक्नुहुन्छ। त्यसमा दुईवटा बिलिबुक होइन, एउटा उहाँसँग त्यो चिरो छ, त्यो जरिवाना गर्ने एउटा चिरो थियो।
त्यसो भए ट्राफिकले चाहिँ पैसा लिँदैन।
लिँदैन त्यो होइन सर, मैले आफै त्यहीँ छु। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो पैसा लिएको छैन। उसबाट हालेको कुन नीतिले त्यो भित्र पैसा हालेर त्यसलाई दिन खोजेको हो, त्यो के बुझेन सर। अनि अब ट्राफिकले हजुर आफै त्यसमै देख्न सक्नुहुन्छ, त्यो भित्र स्वयं म पनि त्यतै उपस्थित यता उता हिँडिरहेको छु, म अरू गाडीलाई चेक गर्दैछु।
हजुर,
अनि त्यसमा हजुरको पैसा हालेको त्यो दिएको अब कुन नैतिकताले हाल्यो बिलिबुक हेर्दाखेरि हजुर पनि त्यसमा स्पष्टै देख्न सक्नुहुन्छ। पैसा ट्राफिकले लिएको पनि छैन, दिएको पनि छैन त्यसमा सर। त्यो भिडियोमा
दिने कुरा त हुँदै भएन, लिने कुरा चाहिँ भयो होला। अनि तपाईँहरूले चाहिँ त्यसो भए ट्राफिकले चाहिँ पैसै लिँदैन भन्ने हो?
त्यसमा लिँदैन सर पैसा, ट्राफिकले पैसा लिने कामै होइन सर। ट्राफिकले त चिट काट्ने हो। जस्तै मैले आजै तपाईँ त्यो देख्न सक्नुहुन्छ, मैले आफै त्यो तिनवटा चिट काटेको छु, मसँग कागज यहीँ छ, तिनवटा चिट काटेको छु।
तपाईँहरूले चाहिँ नलिने भएपछि उसले चाहिँ किन भिडियोमा त्यो भिडियो तयार भएको छ, त्यसमा चाहिँ पैसा चाहिँ प्रत्यक्ष देखाइएको छ?
अब त्यो कुन नैतिकताले कुन नीतिले त्यो उसले ड्राइभरले त्यो बिलिबुकमा हाल्यो अनि भिडियो बनाउने कुन नीतिले बनायो त्यो कुरा थाहा भएन। अनि अब त्यो बिलिबुक हजुर प्रत्यक्ष देख्न सक्नुहुन्छ, बिलिबुकभित्र गाडीमा पैसा हालेको देखेकै छ, हजुरले पनि देख्नु भएको छ, हामी सबै देखेका छौँ। तर ट्राफिकलाई दिँदाखेरि त्यो बिलिबुक
अब त्यो भिडियोमा चाहिँ हप्ता बुझाउनु पर्छ पनि भनिएको छ।
होइन, त्यो कोही सार गरेको त्यो केही छैन त्यसमा, हजुरले सबैलाई बुझ्दा हुन्छ। त्यस्तै जस्तो अब हजुर
अहिले यो सामाजिक सञ्जालमा अहिले छ्यापछ्याप्ती भएको छ, अब तपाईँहरूको एक्सन के हुन्छ?
होइन सर, हामीले सर त्यो हुन्छ त्यसलाई पनि हामी अब त्यस्तो ट्राफिकले योले हजुर यसलाई कानुन कारवाही गर्छ। त्यो मान्छेले पनि यो भिडियो बनाएको छ, त्यो अनुसार कुन नेताले कुन न्युजले बनायो। अब जस्तो हजुरले भन्नुभयो ट्राफिक पुलिसले पैसा खान्छ, ट्राफिक पुलिसले त्यस्तो पैसा खाने भए आजै पनि हामीले हजुर देख्न सक्नुहुन्छ।
जुन खालको तपाईँहरूको चाहिँ आक्षेप लागेको छ, तपाईँहरूले चाहिँ दाबी गर्नुभएको छ, लगेको छैन भन्नुभएको छ, अहिले यो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि लाखौँ जनताले भिडियो हेरे होलान्, अन्य मिडियामा पनि अहिले आइसकेको छ।
हजुर हजुर
अब यो विषयमा चाहिँ अब ट्राफिक एउटा चाहिँ बदनाम हुँदै गइरहेको छ, तपाईँहरूको नियत त्यो नहुन सक्छ।
हजुर हजुर
अहिले चाहिँ जुन खालको यो भिडियोहरू निर्माण भएर बाहिर आयो, अब चाहिँ तपाईँहरूको एक्सन चाहिँ के हुन्छ?
हजुर।
भिडियो बनाउने व्यक्ति र तपाईँको ट्राफिकलाई के हुन्छ व्यवस्था? त्यहाँ कुन कानुन कुन कसरी जानुहुन्छ?
त्यो यो यसमा मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने ट्राफिकले त्यसमा गल्ती गरेको छ भने यसलाई पनि कार्य हुन्छ। तर स्वयं म त्यहाँ आफै छु, त्यसमा कुनै आजको हकमा कुनै पनि ट्राफिकले पैसा लिएको अवस्था छैन। म स्वयं आफै त्यहीँ छु, म
त्यो भिडियो आजकै हो कि हिजो अस्तिको हो?
यो आजको भन्ने कुरा छ, म आफै स्वयं त्यहाँ छु।
हजुर,
अनि मैले अझै तिनवटा हजुर हेर्न सक्नुहुन्छ आएर कार्यालयमा पनि तिनवटा मैले कार्य पनि गरेको छु। अनि त्यसमा ट्राफिकले कुन नैतिकता हिसाबले फसाउनु खोज्यो हजुरले आफै देख्न सक्नुहुन्छ। बिलिबुकभित्र पैसा हालेको छ अनि पछि ट्राफिकलाई त्यो चेकजाँच गर्ने क्रममा त्यो भित्र कुनै पनि एक रुपियाँ पनि छैन। हजुर आफै त्यो भिडियोमा देख्न सक्नुहुन्छ, मैले पनि त्यहीँ घुमेँ।
तपाईँहरूले गल्ती गर्नुभएको छैन भने भिडियो बनाउने व्यक्तिलाई कारवाही हुन्छ?
हुन्छ सर, त्यो अहिले म भन्छु सबै अब पालो कार्यालयमा म जाहेर गरेर त्यो फेरि अरूको माथि त्यो अरूलाई दाग लगाउने कुरा गर्नु भएन। त्यो ठिक छ, ट्राफिक गलत गरेको भने गलतलाई गलत भन्नुपर्छ, बनाउनुपर्छ, नबनाउनु भन्ने कुरा होइन। हामीले अब त्यतापि त्यो ट्राफिकलाई फसाउने नैतिकताले अनि ट्राफिकको बदनाम हुने काण्ड पछाडि पर्नु गर्नु हुँदैन भन्ने मेरो मान्यता हो सर।
हजुर, त्यसो भए तपाईँहरूले चाहिँ गल्ती गर्नुभएको छैन, तपाईँहरू अब कानुनी निकायमा अघि बढ्नुहुन्छ।
एकदम सर, एकदम। हामी त्यसमा आजको हकमा मै स्वयं आफै त्यहाँ छु, मैले तिनवटा फाइन पनि काटेको छु। उसले पैसा हाल्यो, पैसा हालेपछि के गरिरहेको छ भने त्यो पछि पछाडिबाट आएर त्यो ट्राफिक यो हाम्रै हल्दा साहबलाई दिएको छ र त्यो भित्र पैसा हल्दा साहब पनि त्यही छ, म त्यही छु, अरू दुईजना पनि त्यही छन्। त्यो हुँदाखेरि फसाउने नैतिक देखिएको अवस्था छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा सर म भन्छु अब त्यस्तो हाम्रो ट्राफिकको हातमा त्यस्तो गल्ती हुँदै हुँदैन सर। अनि त्यो आजको हकमा त छँदै गल्ती छँदै छैन र त्यस्तो हुनेवाला पनि छैन। अब त्यो ट्राफिकलाई फसाउनु खोजियो यसमा के भनेको ट्राफिक पुलिसको यो नेपाल पुलिसको पुरै ट्राफिक पुलिसको बदनाम गर्नु खोजिएको छ। यो हान्नेवाला को बनाउनेवाला को त्यसलाई सम्बन्धित निकायलाई कार्य हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हस्, धन्यवाद सर।
हस् सर, धन्यवाद।
दर्शकबिन, हामीसँग निशान्त काफ्ले जुन अहिले ट्राफिक व्यवस्थापन जुन अहिले भिडियो चाहिँ भाइरल भइरहेको छ, हामीलाई पनि धेरै ठाउँबाट भिडियो चाहिँ बनाइदिनु पर्यो यो विषयमा भनेर धेरैले चाहिँ कल गर्नुभएको छ, म्यासेजमा पनि फोन आइरहेका छन्। निशान्त काफ्ले हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको चाहिँ सामाजिक सञ्जाल टिकटकमा अहिले यो भिडियो प्रकाशन भइसकेपछि धेरैले हामीलाई फोन गर्नुभयो कि यसरी आयो, यो विषयमा के हो, तपाईँहरूले चाहिँ समाचार बनाइदिनु पर्यो भनेर। अनि यो विषय चाहिँ के हो निशान्तजी?
यो चाहिँ खास गरी म टिकापुरदेखि धनगढी आइरहेको क्रममा चाहिँ योभन्दा अगाडि पनि देखेका कुराहरू भइरहेको हुँदा अनि म चाहिँ सहचालकको छेउमै बसिरहेको थिएँ र उहाँले चाहिँ एक्कासी गोजीबाट अगाडि ट्राफिक देख्ने बित्तिकै अगाडि गोजीबाट पैसा निकालेर बिलबुकभित्र 100 रुपियाँ हाल्नुभयो। अनि त्यो देखिसकेपछि मैले मोबाइल निकालेर भिडियो खिच्न थालेँ। अनि भिडियो खिचिरहँदा चाहिँ उहाँसँग सोधेँ मैले के हो कसो हो भनेर। अलिकति त्यो भिडियोमा पनि छ। उहाँले चाहिँ हप्तामा चाहिँ हामीले पैसा दिनुपर्ने हुन्छ, हप्तामा एकचोटि दिएपछि चाहिँ अर्कोचोटि दिनु पर्दैन अथवा महिनामा उठाउने पनि हुन्छन् कोही कोही भन्ने कुराहरू गर्नुभयो। अनि मैले चाहिँ भिडियो खिचेँ। योभन्दा अगाडि चिसापानी दाङको भिडियोहरू पनि मैले ट्राफिक रिलेटेड हालेको थिएँ, कसरी घुस खाइन्छ, कसरी सहचालकहरूसँग अथवा चालकहरूसँग पैसा उठाइन्छ भन्ने कुरामा चाहिँ भिडियो बनाएको थिएँ। र यो पनि बनाएँ हिजो मैले, लगभग यो चाहिँ हिजोको कुरा हो। म त्यही टिकापुरदेखि यता धनगढी आइरहेको बेला यो बाटो चाहिँ सडकपुर बौनिया भन्ने बाटो रहेछ। त्यही सडकपुर भन्ने ठाउँमा यो चाहिँ के हुँदो रहेछ भनेपछि मेनली चोकमा नभएर चाहिँ जङ्गलतिर बस्ने, हामीले चाहिँ धेरै जस्तो ट्राफिक चेकिङहरू जङ्गलतिर देख्छौँ नि, हो त्यो चाहिँ बाटोमा पब्लिकहरूले नदेख्ने किसिमले चाहिँ त्यसरी पैसा उठाइँदो रहेछ हप्ताभरिमा भन्ने कुराहरू उहाँले गर्नुभयो। मैले
तपाईँले चाहिँ कुन ठाउँमा यो चाहिँ भिडियो चाहिँ खिच्नु भएको छ? एक घन्टा मात्रै भएको छ यो अपलोड गर्नुभएको होइन? यो चाहिँ कुन ठाउँमा तपाईँले चाहिँ भिडियो निर्माण गर्नुभयो?
यो चाहिँ हिजोको
यो चाहिँ जङ्गल एरिया थियो कि कुनै बजार एरिया थियो?
यो चाहिँ जङ्गलतिर नै छ। यो चाहिँ मैले यो एक्ज्याक्ट यो ठाउँ भनेर त उ गरिनँ, तर यहाँ म धनगढी आइसकेपछि यहाँको हाम्रो दाईहरूले पनि भन्नुभयो यो उहाँलाई ट्राफिकलाई चिन्नु भएको देख्नु भएको रहेछ उहाँ त्यस्तो। अनि एउटा कमेन्ट पनि आएको थियो मेरो, सडकपुर बौनिया भनेर कमेन्ट आएको छ। मलाई पनि ठ्याक्कै यही बौनिया नजिकको ठाउँ हो, तर अब सडकपुर बौनिया भनेर चाहिँ भएको छ कमेन्ट, त्यही ठाउँ हुनुपर्छ, बौनियाको नजिक नजिक ठाउँ हो। दुईवटा पोस्टको मैले भिडियो बनाएको छु, दुईवटा ठाउँको हो।
अनि उता पक्ष जुन ट्राफिक पक्ष छ उहाँहरूले चाहिँ हामीले यो पैसा लगेका छैनौँ भन्ने दाबी गर्नुभएको छ।
अब यस्तो छ, त्यो कुरा त अब चोरले म चोर हुँ भनेर त भन्दैन, तर पनि यो कुराहरू त सबैले थाहा पाएकै कुरा हो। अस्ति पनि एकजना यहीँ सायद धनगढीकै पत्रकार हुनुहुन्छ, उहाँले पनि भिडियो बनाउनु भएको थियो। योभन्दा अगाडि पनि मैले बनाएको थिएँ, तर त्यसमा चाहिँ एक्ज्याक्टली मैले भिडियो चाहिँ खिच्न पाइनँ पैसा दिएको। तर यसमा पनि अब उहाँले पैसा राखेर पैसा नै अब पछि पैसा दिएर कसरी निकालेको भन्ने पनि मैले भिडियो खिचेको छु मजाले। म बोल्न जान खोजिरहेको थिएँ, तर अलिकति मलाई हिजो ब्लड प्रेसर लो भएको भएर चाहिँ म यहाँ धनगढी आएको थिएँ, अनि त्यही भएर चाहिँ म त्यहाँ भिडियो मजाले बनाउन पाइनँ। नत्र यो कुराहरू त सबैले थाहा पाएकै कुरा हो, कसरी ट्राफिकले यस्तो कुराहरू भइरहेको हुन्छ भनेर। किनभने बसहरूमा पैसाहरू तिरेको कुराहरू त आइरहेको नै हुन्छ नि, सहचालक चालकहरूले पैसा तिर्दै महिना महिना हप्ता हप्तामा पैसा बुझाउनु पर्ने कुराहरू त।
त्यसै भिडियोमा चाहिँ अर्को पनि राख्नु भएको छ, कुन ठाउँको राख्नुभयो?
त्यो चाहिँ मलाई ठ्याक्कै यही ठाउँ भन्ने चाहिँ भएन, तर सुखड आउनुभन्दा अगाडि लम्की र सुखडको बिचको ठाउँ हो त्यो चाहिँ, बौनियादेखि त्यो अगाडिको जुन सडकपुर बौनिया पछिको ठाउँ चाहिँ हो। यो एक्ज्याक्ट यही ठाउँ भन्ने कुरा चाहिँ अलिकति मलाई पनि थाहा चाहिँ भएन। दुईवटा चाहिँ हो, तर एउटा सुरुको भिडियो पछिको भिडियो चाहिँ हो, त्यो पछाडिको चाहिँ।
तपाईँलाई चाहिँ भिडियो बनाऊ भन्ने लागेर कि बनाउनु भयो कि यो खालको तपाईँ जुन दृश्य तपाईँले ट्राफिकलाई चाहिँ बिलबुकमा पैसा राखिसकेपछि तपाईँलाई त्यो बनाउनु पर्छ भनेर समाजलाई यो देखाउनु पर्छ भनेर यो करप्सनलाई कम गर्नुपर्छ भन्ने लाग्यो?
अब यस्तो हो, अब चाहिँ उहाँले मैले सुरुमा भिडियो बनाउन स्टार्ट गरेको चाहिँ मैले यस्तो सामाजिक सञ्जालमा यस्ता किसिमका भिडियोहरू अथवा समाजमा भइरहेका कुराहरू चाहिँ मैले आफ्नो टिकटक मार्फत देखाइ नै रहेको हुन्छु। म चाहिँ मेनली काठमाडौँ बस्नु भएको भएर चाहिँ काठमाडौँको कुराहरू हालिरहेको हुन्थेँ। र यता म घर चाहिँ मेरो टिकापुर भएको भएर चाहिँ टिकापुरको पनि अलिअलि अब जनप्रतिनिधिहरूले गर्नुपर्ने काम के हो, उहाँहरूको काम कर्तव्य के हो र काम के के भइरहेको छैन भनेर चाहिँ भिडियोहरू हालिरहन्थेँ। र ट्राफिकको भिडियो पनि योभन्दा अगाडिको चोटि हालेको थिएँ र धेरै राम्रो कुराहरू पनि आयो, धेरै नेगेटिभ कमेन्टहरू पनि आएको थियो। किनभने कतिजना चाहिँ पुलिसको आफन्तहरू, त्यसपछि गएर मैले अघिल्लोचोटि चाहिँ गाडीमा धेरै सिटहरू हालेर मान्छेहरूलाई गाह्रो भएको भन्ने रिलेटेडको भिडियो बनाएको थिएँ। त्यो कुराहरूले चाहिँ अलिकति नेगेटिभ कमेन्ट पनि आयो, तर पनि त्यो कुरालाई पर्वाह नगरेर चाहिँ मैले योचोटि भिडियो बनाएको थिएँ। एक्ज्याक्टली देखिरहेको हुँदा चाहिँ त्यो मेरो मनले मानेन र मैले भिडियो बनाएर खिचेर अहिले चाहिँ हिजो खिचेको भिडियो मैले आज एडिट गरेर हालेको थिएँ। त्यही हो। अब यो कुराहरू चाहिँ अहिले अब
हिजो लगभग कति बजे खिच्नुभयो हजुरले यो भिडियो?
यो कुरा चाहिँ लगभग म भनेपछि 12:30 1 बजीतिर उता टिकापुरबाट हिँडेको भनेपछि म 3 बजे 3 3:30 बजीतिरको कुरा हुनुपर्छ।
अब थुप्रै ठाउँमा ट्राफिकहरूले राम्रा कामहरू पनि गरिरहनु भएको छ, यसले गर्दा त सबै ट्राफिकलाई एउटै भनौँ नजरले हेर्ने भएन र?
हो।
हो, एउटा यस्तो हो, अब एउटै डिपार्टमेन्टभित्र पनि कति राम्रा काम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले राम्रो काम गरे तापनि उहाँहरूकै डिपार्टमेन्टमा जो यस्ता कामहरू गर्ने मान्छेहरूले गर्दा चाहिँ उहाँ राम्रो काम गर्ने मान्छेहरूको पनि त्यो डिपार्टमेन्ट नै बदनाम हुने कामहरू भइरहेको छ यस्तो कामहरूले गर्दाखेरि चाहिँ। त्यही भएर यो कुराहरू चाहिँ अब एउटा मान्छेले गर्यो भन्दैमा पुरा डिपार्टमेन्ट नै गलत होइन, तर नेपालको बेसिसमा हेर्ने हो भने धेरै जस्तो अधिकांश चाहिँ यस्तै यस्तै देखिन्छ। किनभने जता पनि ट्राभल गर्नुभयो, कुनै पनि तपाईँले चालक, सहचालक अथवा बस चलाउने मान्छेहरू अथवा आफै पनि मोटरसाइकलमा चलाउनुहुन्छ भनेपछि त्यो कुराहरू सबैले नथाहा पाएको कुरा होइन र सामाजिक सञ्जालमा पत्र पत्रिकाहरूमा नआएका कुरा पनि होइनन्। तर यो कुराहरूमा काम चाहिँ भएको छैन। त्यही भएर चाहिँ एउटा आक्रोश भनौँ कि के भनौँ, अब यस्तै किसिमको छ। अब अहिले यो किसिममा चाहिँ सुधार भएको छैन यो चिजमा चाहिँ। त्यही भएर चाहिँ मैले यो भिडियो हालेको थिएँ।
अब यस्तो खालको भिडियो बनाउँदाखेरिमा चाहिँ अलिकति आफूलाई अप्ठ्यारो लाग्ने, अलिकति अब भनौँ भिडियो चाहिँ कहिलेकाहीँ प्रमाणहरू उपयुक्त रूपमा नभएपछि आफूलाई पनि समस्या हुन्छ कि भन्ने केही लाग्दैन?
अब यस प्रमाण भन्ने कुरा चाहिँ कस्तो हो भने आफूले देखेर आफूले जसले पैसा दिएको छ आफूले, मैले चाहिँ यो भिडियोमा चाहिँ कस्तो छ भने जस्तै त्यो बिलबुकभित्र पैसा हालेको आफ्नै आँखाले देखेको छ र पैसा बुझाएर आएको आफ्नै आँखाले देखेको छ भनेपछि चाहिँ हरेक चिजको प्रमाण भनेर अब यदि म त्यहाँ गएर यदि मैले सहचालकसँग मिलेर नै त्यो क्यासको पैसा हेरेर अथवा क्यासको नम्बरहरू हेरेर त्यस्तो गरेर गरेको भए चाहिँ सजिलो हुन्थ्यो। तर सहचालकहरू पनि यो कुरामा मान्नुहुन्न, किनभने उहाँहरूलाई पनि भोलि गएर त्यो बाटोमा हिँड्दाखेरि चाहिँ आफैलाई गाह्रो पर्ने भएको भएर चाहिँ त्यो कुराहरूमा उहाँहरूले सहजीकरण गरिदिनु हुँदैन। नत्र मैले चाहिँ हिजो त्यो पैसाको नम्बर हेरेर उहाँहरूको गोजीमा गएर पैसा नै हेर्छु भन्ने किसिमको एउटा ऊ बनाउँछु भन्ने किसिमको थियो, तर चाहिँ सहचालकहरू चाहिँ त्यो कुरामा मान्नु हुँदैन र प्रमाण भेटाउनलाई चाहिँ अलिकति सहचालक अथवा चालकहरू पनि त्यो कुरामा सहमति हुन चाहिँ जरुरी छ एक्ज्याक्ट प्रमाणको लागि चाहिँ। तर त्यो भिडियोमा डाइरेक्टली देखिएको छ पैसा कसरी हाल्नुभयो उहाँले र उहाँले कसरी गएर पैसा त्यो बिलबुक दिनुभयो, उहाँले कसरी आफ्नो त्यो बिलबुकबाट त्यो पैसा निकाल्नुभयो भन्ने कुरा चाहिँ मैले भिडियोमा क्लियरली देखाएको छ। तर एक्ज्याक्टली पैसा नदेखिए पनि यो काम चाहिँ भएको छ, किनभने कुनै मेरो प्रहरीसँग रिसिभी छैन र उहाँलाई गएर एउटा फेक भिडियो बनाएर उ गर्नको लागि चाहिँ। त्यही भएर म एउटा सामान्य नागरिक हो र जनस्तरमा यो कुराहरू चाहिँ पुर्याउनुपर्छ भनेर चाहिँ मैले आफ्नो सामाजिक सञ्जालबाट यो कुरा हालेको छु। र यो कुरामा चाहिँ एकदमै यसको सम्बन्धित निकाय को हो उहाँहरूले चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई यो कुराहरूमा चाहिँ।
अन्तिममा के भन्नुहुन्छ?
मात्र नभएर हरेक सरकारी निकायका हरेक कुराहरूमा धेरै कर्मचारीहरूबाट नै काम राम्रोसँग नभएर चाहिँ यो देशको अवस्था अहिले योसम्म पुगेको छ जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी हरेक नेपाली नागरिक जाग्न जरुरी छ यो कुरामा चाहिँ, किनभने अहिले सोसियल मिडियाको युग छ। त्यही भएर हरेक मान्छेले चाहिँ आफ्नो क्यामेरा उठाएर सोध्न जरुरी छ। पत्रकार मात्रै हुनुपर्छ भन्ने छैन त्यो कुरामा चाहिँ, किनभने तपाईँहरूको अधिकार हो त्यो कुरा सोध्न पाउनु। तपाईँहरूकै करले उहाँहरूले हाम्रै करले चाहिँ उहाँहरूले अहिले यो जागिर खाइरहनु भएको छ, हाम्रो सेवामा लागिरहनु भएको छ भने हामीसँगै पैसा लुट्न चाहिँ उहाँको कुनै पनि अधिकार हुँदैन। त्यही भएर चाहिँ हरेकजना चाहिँ जनस्तरबाट उठेर चाहिँ यस्तो कामहरू गर्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यही भएर मैले पनि भिडियो बनाएको छु, त्यही नै हो।
अन्तिममा के भन्नुहुन्छ? अन्तिममा
अन्तिममा भन्न खोजेको चाहिँ अब मैले भिडियो बनाउनुको मेन उद्देश्य नै अब उहाँहरूलाई चाहिँ कसरी हुन्छ कन्ट्रोल। अब चाहिँ मैले नयाँ भिडियो पनि बनाउन गइरहेको छु, उहाँहरूलाई कन्ट्रोल। मैले चाहिँ भिडियोमा के गर्छु भनेपछि आफ्नो भिडियो अस्ति मैले टिकापुर अस्पतालको पनि भिडियो बनाएको थिएँ, उहाँको समस्याहरू कस्तो थियो र समस्याको समाधान के भनेर। अब समाधान चाहिँ यस्तो के हुनसक्छ भने यस्ता ट्राफिक चेकिङहरू चाहिँ चोक चौराहरूमा हुनुपर्छ र चोक चौराहरूमा चाहिँ हरेक चोक चौराहरूमा सिसिटिभीको अन्डरमा मात्रै चेक गर्ने, सिसिटिभीको अन्डरमा चेक गरेर उहाँहरूले गरेका गतिविधिहरू चाहिँ सबै त्यो सिसिटिभी क्यामेराको फुटेजमा आओस् र भोलि गएर यस्ता कुराहरूको प्रमाण माग्दाखेरि चाहिँ उहाँहरूले नै मैले गरेको छैन भनेर प्रमाण माग्दाखेरि त्यो सिसिटिभी फुटेज हेर्न पाइयोस् हो। यस्ता किसिमका कामहरू भयो भने चाहिँ यो कुराहरू चाहिँ घटाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हस् हस्, thank you so much. हस्।